सबैजनालाई नमस्ते। म अहिले लमजुङको उदयपुर भन्ने ठाउँमा छु। मैले आज हजुरहरूलाई दुई तिनवटा गाउँहरूको बारेमा देखाउँदैछु। अनि यहाँको वातावरण, यहाँको रहनसहन म हजुरहरूलाई देखाउँदैछु है। अहिले म उदयपुरको गैरी भन्ने बाटोमा छु। मैले हजुरहरूलाई यहाँबाट माथिको भ्युज देखाउँदैछु। ल हेर्नुहोस् है त, यो हो माथिको जो गाउँ देखिएको छ, यो हो बेसी सहर नगरपालिका वडा नम्बर 1 लमजुङ। यहाँबाट तपाईँको लमजुङको नगरपालिका सुरु हुन्छ। जस्तै हेर्नुहोस्, देख्नुभयो यहाँबाट गाडी गर्छ नि, यो लमजुङ जाने गाडी यहाँबाट प्रस्थान हुन्छ। यो माथि देखिएको गाउँ छ, यो खत्रीचौर गाउँ हो। यहाँको हावा पनि एकदम सुन्दर छ र खेतीपाती पनि यहाँ अधिकतम खेतीपाती गर्ने भएकोले हराभरा यतिखेर मकै देखिएको छ। र फलफुलमा यहाँ गाउँमा पाइने फलफुलहरू सुन्तला छन्, आँप छन्, लिची छन्, मौसमी छन्, अनि अम्बा छ। धेरै प्रकारको फलफुलहरू लगाइएको छ, केराहरू छन्। र साथै मैले तपाईँलाई अब यतापट्टि देखाउँदैछु, विशेष गरेर यो हाम्रो नयाँ गाउँ भन्ने नयाँ गाउँ हो। हेर्नु कति सुन्दर छ, रमणीय छ, डाँडोमा छ, जङ्गल टाइपको देखिएको छ, तर त्यहाँ घना बस्ती छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यहाँ गर्मीको अनुभव हुँदैन। हेर्नुहोस्, त्यहाँ बस्ने मान्छेहरू यहाँ यो बाटोबाट कच्ची रोड त्यहाँसम्म पुगेको छ र अर्को साइडबाट पक्की रोड पनि छ। त्यहाँका मान्छेहरू देख्नुभयो कति आनन्दसँग बस्नुभएको छ। त्यहाँ गरिने खेतीपाती मकै, कोदो, धान, विशेष गरेर धानभन्दा धेरै कोदो रोपिन्छ। घना जङ्गलले घेरिएको हराभरा नयाँ गाउँमा अवस्थित वहाँ एउटा ठुलो पोखरी छ अनि होमस्टेहरू छ, फुटबल खेल्ने ग्राउन्ड छ र त्यो एउटा लमजुङको गुरुङ बस्ती, बाक्लो गुरुङ बस्ती पनि छ। त्यहाँ धेरै गुरुङ जातिका मान्छेहरू बस्नुहुन्छ। आपसी भाइचारा मिलन एकदमै राम्रो छ। उहाँहरूले गर्ने खेतीपातीमा धान, मकै, गहुँ, कोदो इत्यादि पर्छ। हेर्नुहोस्, बर्खाको सिजन छ, चारोतर्फ हराभरा देखिएको छ। पहिला यो नगरपालिका हुनुभन्दा पहिला वडा थियो, जसमा यो खत्रीचौर 5 नम्बर वडा, त्योभन्दा माथि देखिएको बलिथुम 6 नम्बर वडा र यो जो नयाँ गाउँमा 3टा वडा थियो, 7 नम्बर वडा, 8 नम्बर वडा र 9 नम्बर वडा। र जो मैले भिडियो बनाउँदैछु यो हो उदयपुर गैरी, जहाँ म यहाँ अवस्थित छु। र यतापट्टि तपाईँले देख्नुभएको छ, हेर्नुहोस् गाइज, ठुलो जङ्गल छ, पहाड देखिएको छ। हेर्नुहोस्, यो हो माथिल्लो भागलाई भन्छ पातल, घना जङ्गल छ। हेर्नुहोस्, तपाईँले त्यो चोटीमा गएर हेऱ्यो भने अर्को साइडमा लमजुङको सुन्दर बजार देख्नुहुन्छ, परेवाडा देख्नुहुन्छ, तुरे डाँडा देख्नुहुन्छ, गाउँसर देख्नुहुन्छ, धेरै प्रकारको ठाउँहरू देख्नुहुन्छ हजुरले। देख्नुभयो? ए, यो हो बस, लमजुङबाट आउन जाने गाडीको बाटो यही पर्छ, गाडीहरू आवाजात रहेछ। अनि यो भाग देखिएको छ, यो हो उदयपुर, यसलाई उदयपुर भन्छ। यो पुरा होल उदयपुर अहिले वडा नम्बर 1 भनेको छ, बेसी सहर वडा नम्बर 1 भनेको छ गाइज। चारोतर्फ मैले हजुरलाई भिडियो देखाएँ भने चारोतर्फ पुरै हराभरा देखिएको छ। हेर्नुहोस् त, यो बर्खाको सिजनमा एक त पानी परेको छ, मकै लगाइएको छ र रुखहरू पनि एकदम हरियो भएको छ। ल हेर्नुहोस्, घनाघोर घनाघोर देखिएको छ। टाढाबाट हेर्दाखेरि क्या यहाँ मान्छेहरू बस्छन् भन्ने जस्तो देखिएको छ। ल गाइज हेर्नुहोस्, कति राम्रो छ। ल हेर्नुहोस् त, यसलाई भन्छ हाम्रो सुन्दर देश नेपाल, जहाँ मान्छेहरू आनन्दसँग ठन्डा हावा लिएर बसिरहेका छन्। देख्नुभयो कति राम्रो हावापानी छ। ल हेर्नुहोस् गाइज, यहाँका मान्छेहरू, यहाँका दाजुभाइ भाइ बहिनीहरू जो पनि पढ्नुहुन्थ्यो यहाँ यो साइडमा उदयपुर छ, उदयपुरमा हाई स्कुल छ 12सम्म, उहाँ पढ्न आउनुहुन्छ। र यही उदयपुरमै गाविस अफिस, यो पहिलाको गाविस अफिस अहिले वडाको कार्यालय बनेको त्यहीँ बनेको छ। जो पनि कागजी कारबाही यहीँ उदयपुरमा हुन्छ। र आवत जावतको लागि रोड ट्र्याकहरू धेरै खोलिएको छ। साथसाथै गाउँमा जाने रोड ट्र्याकको साथसाथमा क्रस कन्ट्री रोडहरू पनि धेरै थियो। त अहिले सिँढी लगाएर यो जति पनि क्रस कन्ट्री रोड छ त्यसलाई मेन्टेनेन्स गरेर एकदम राम्रो भएको छ सिँढी लगाएर। मलाई लाग्छ अब यो गाउँमा जानको लागि तपाईँले देख्नु होला बिजुलीको पोलहरू बिचमा धेरै देख्नुभएको छ। यहाँबाट सप्लाई सुन्दर बजार दुर्गाना, किनकि यस उदयपुरमा मध्य मर्स्याङ्दी जलविद्युत आयोजना यस उदयपुरमा पर्छ। यहाँबाट लाइट डिस्ट्रिब्युसन भएको छ। 2056 सालमा इस्टाब्लिस भएको यो मध्य मर्स्याङ्दी आयोजना यहाँबाट हजुरको भोटेवडा, बेसी सहर, सुन्दर बजार और गौडा 4 स्टेसनमा चार तरफ के हुन्छ, डिस्ट्रिब्युसन हुन्छ। त्यसले गर्दाखेरि हजुरले यहाँ बिजुलीको पोलहरू धेरै देख्नुहुन्छ। त अब यहाँ आवश्यकता छ रोडको साइड साइड या क्रस कन्ट्री रोडमा लाइटिङको व्यवस्था हुन बहुत जरुरी छ। पानीको लागि हेर्नुहोस्, खोला नाला हर जग्गा खोला नाला छ, हजुरको प्योर पानी मिल्छ यहाँ। ल हेर्नुहोस्, देख्नुभयो गाइस, यो हो मेरो गाउँ लमजुङको उदयपुर। हस् त, नमस्ते, जय उदयपुर।